गगन थापाले एक त के भनेको छ भने म रविसँग पनि माफी माग्न चाहन्छु भनेको छ। ध्यान दिनुभएको छ तपाईँले, सुन्नुभएको?
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। प्रमाण देखाइदेऊ भन्दै घुर्की लगाउने गगन थापा एकाएक रविसँग माफी माग्न तयार। आयो यस्तो खबर। रवि लामिछानेसँग माफी माग्दै गगन कुमार थापा कहिले जाँदैछन् त कारागार? राजनीतिक दल लगायत सबै पक्षलाई विश्वास र सहमतिमै लगेर सरकारले निर्वाचन सम्पन्न गर्छ। गृहमन्त्री अर्याल एमाले नेताहरूसँग प्रधानमन्त्रीले गरिन् छलफल। हल्दीबारीमा 4 करोड 67 लाखमा नवनिर्मित 3वटै बक्स कलभर्ट पुल सञ्चालनमा। आज पनि रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई पुनः स्थगित। किन स्थगित भइरहन्छ रवि लामिछानेको मुद्दा? यसको पुरा जानकारी। एमाले भित्र उठेको आवाज अब दब्नेवाला छैन। हामीले खुल्ला मनले हात बढाउन चाहेका छौँ। पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्रीलाई भेट्न एमालेका शीर्ष नेता बालुवाटारमा। जेनजी आन्दोलनमा लुटिएको पेस्तोल देखाई लुटपाट गर्ने 3 जना पक्राउ। विगतका कमी कमजोरीको समीक्षा गरेर सुधार गर्ने संकल्पसहित अगाडि बढौँ। अध्यक्ष नेपाल सरकार र एमालेबीच बालुवाटारमा द्विपक्षीय छलफल। घनश्याम भूषालको दावी, सैद्धान्तिक र वैचारिक पक्षमा छलफल हुने बित्तिकै नेकपा 4 टुक्रामा विभाजित हुन्छ। 14 वर्षदेखि अलपत्र कन्काई पुलको ठेक्का तोडियो। प्रधानमन्त्रीको सचिवालयबाट हटाइएका 3 सदस्यको विज्ञप्ति। आदर्श श्रेष्ठको डीआईजी स्वरूपमा असन्तुष्टि व्यक्त गर्ने सापकोटालाई विभागीय कारवाहीको तयारी। सबै पक्षलाई सहमतिमा ल्याएर सरकारले चुनाव गराउने गृहमन्त्री अर्यालको दावी। इटहरीमा प्रहरी कार्यालय तोडफोड आगजनी गर्ने प्रकरणमा 5 जना पक्राउ। कृष्णबहादुर महरालाई 20 लाख धरोटीमा छाड्न अदालतले दियो आदेश। मुस्कान खातुन नेकपा प्रवेश केन्द्रीय सदस्य हुने। फागुन 21 को चुनावका लागि सेना परिचालन गर्न राष्ट्रपतिले दिए स्वीकृति। यो एकता चुनाव जित्नका लागि गरिएको होइन, यो देश बनाउनका लागि गरिएको हो। पुष्पकमल दाहाल प्रचण्ड। र संसदहरूको चेतावनी, हतियार र फरार कैदी नफर्काए शान्तिपूर्ण निर्वाचन असम्भव छ। एमालेको महाधिवेशन प्रतिनिधि छान्न 6 बुँदे आचार संहिता। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको प्रमाण छ भन्दै भोक्रो फुल्लाउँदै बोल्ने गगन थापाले अन्ततोगत रवि लामिछानेसँग माफी मागेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धमा अन्याय भएको भन्दै उनले माफी मागेको र केही दिनभित्र रवि लामिछानेलाई भेट्नको लागि कारागार जाने तयारी गरेको जिकिर गरिएको छ। उता बुटोल स्थित पाटन उच्च अदालतको 3 नम्बर इजलासमा आज सुनवाई भएको सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा रहेका राजसपा सभापति रवि लामिछाने र गोर्खा मिडियाका पूर्व डीआईजी सञ्चालक छविलाल जोशीको मुद्दा पुनः स्थगित भएको छ। लामिछानेको व्यवसायीले सुनवाई स्थगित गरी निवेदन दिएपछि सुनवाई रोकिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। यससँगै पनि सर्वोच्च अदालतबाट मागिएको मूल अभियोगको मिसिल नआएको र अन्य अदालतमा पेशी परेको कारणले पटक पटक सुनवाई स्थगित हुँदै आएको छ। सहकारी ठगीको अभियोगमा थुनामा रहेका लामिछाने र जोशी दुवैलाई 10 करोड 99 लाख 36 हजार रुपियाँको सामूहिक बिगो तोकिएको छ। उनीहरूले आफ्नो हिस्साको 2 करोड 74 लाख 84 हजार रुपियाँ बैंक जमानत स्वरूप बुझाएर पनि व्यक्तिगत बिगो स्पष्ट नहुँदा उनीहरू रिहा हुन सकेका छैनन्। हाल लामिछाने ललितपुरको नखु कारागारमा छन् भने जोशी भैरवा कारागारमा रहेका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न नेकपा एमालेका नेताहरू बालुवाटारमा पुगेका छन्। अहिले प्रधानमन्त्री एमाले नेताहरूबीच छलफल जारी छ। छलफलमा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, नेता महेश ब्रतोला सहभागी भएको जनाइएको छ। सरकार पक्षबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सहभागी छन्। प्रधानमन्त्री कार्कीले चुनावको वातावरण बनाउनका लागि दलका नेताहरूसँग संवाद थालेका छन्। एमाले संसद पुनर्स्थापनाको मागसहित अदालतदेखि सडक सङ्घर्षमा पनि उत्रिरहेको अवस्था रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाल नेकपा एमालेमा उकुसमुकुस भइरहेको बताएका छन्। जसपा सहित 4 घटकको एकता सभालाई सम्बोधन गर्दै एमालेमा पनि वामपन्थी र सच्चा देशभक्त नेताहरू रहेको बताएका छन्। उनले पनि यहाँ भएकाहरूलाई उकुसमुकुस भएको देखेका छौँ। हामी छलफलमा छौँ। हामीले तपाईँहरूसँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र नेतृत्व हुँदा कति ठुलो विध्वंस र क्षति हुँदो रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ। एमालेभित्र रहेका वामपन्थी नेताहरूसँग खुला मनले हात बढाउन चाहेको बताएका छन्। उनले थपे, तपाईहरूले फेरि समीक्षा गर्नुहोस्। इतिहासमा हामीले एकता त गरेकै थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा पुग्दा के के भोग्नु पर्यो। समय आएको छ, त्यहाँ भित्रको साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। यो दब्नेवाला छैन, दिन प्रतिदिन अगाडि बढ्नेछ। बृहत्तर वामपन्थी एकतामा पुगेर मात्र विश्राम लिनेछ। उनले राष्ट्र बचाउन काङ्ग्रेस सहितका सबै दललाई सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्।
उता गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी 21 गतेको प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनका लागि सरकार राजनीतिक दल र पक्षलाई विश्वास सहमतिमा अगाडि लिएर चुनाव शान्तिपूर्ण भएर निष्पक्ष रूपमा सम्पन्न गर्ने तर्क अगाडि बढिसकेको बताएका छन्। राष्ट्रसभाको सार्वजनिक नीति तथा जन विधायन समितिको बिहिबारको बैठकमा गृहमन्त्री अर्यालले समितिको समसामयिक विषयमा डाकिएको बैठक भाग लिँदै उक्त कुरा बताएका छन्। बैठकमा समिति सदस्यहरूको जिज्ञासामा जवाब दिँदै मन्त्री अर्यालले भने, अहिलेसम्मको अवस्थामा आइपुग्दा सरकारले स्थितिलाई सामान्य गर्दै देशभर हिंसा र द्वन्द्व अवस्थालाई रोक्न सफल भएको छ। यो गैरदलीय सरकार भएकै कारणले विधिको शासन पूर्ण रूपले प्राथमिकता दिँदै चुनावबाटै अबको निकास दिन सरकार तत्पर रहेको मन्त्री अर्यालले बताएका छन्। औपचारिक रूपमा अहिलेको सरकारनीतिक दलहरूसँग संवाद र सहमति गरी नै आखिर अब आफू पनि गृहमन्त्रीको हैसियतले राजनीतिक दल नयाँ नवस्था र सबै पक्षसँग वार्ता र संवाद गर्ने चुनावको सुनिश्चित गर्नेतर्फ लागि पर्ने बताएका छन्। धेरैभन्दा धेरै लुटिएका हात हतियार प्रहरी प्रशासनले जफत गरिसकेको हुनाले कैदी फरार बन्दी र लुटिएका हतियारले गर्दा नै चुनावप्रति विभिन्न शङ्का उपशङ्का राख्नुपर्ने स्थिति नरहेको मन्त्री अर्यालले धारणा राखेका छन्। हिंसा हामी सबैका लागि वर्जित छ, यो हुन हुन्थेन र अब पनि यो हुने कुरा हाम्रो सरकार सजग र संवेदनशील छ, मन्त्री अर्यालले भनेका छन्। लुटिएका हात हतियार के कति बाहिर हो भन्ने विषयमा यो सरकारको सुरक्षा प्रोटोकलभित्र गोप्य रहनुपर्ने भएकाले संख्या यति हो भन्न मिल्दैन। मन्त्री अर्यालले सीमित सदस्यहरूलाई बताए र सरकारले हतियार फरार कैदीबन्दी पक्राउ विशेष अपरेसन संयुक्त सुरक्षालाई देशैभरि उच्च प्राथमिकता दिएको समेत मन्त्री अर्यालले भनेका छन्। कुनै पनि आन्दोलन र सडक प्रदर्शनमा सरकार घातक हतियार प्रयोगलाई बढी प्राथमिकता दिएर आफ्नो हाम्रो अनुरूप परिचालनको नीतिगत व्यवस्था गर्नुपर्नेमा मन्त्री अर्यालले दिएका छन्। यस्तै मन्त्री अर्यालले भदौ 23 र 24 गतेको जेनजी घटनासँग सम्बन्धित अपराधमा संलग्नलाई 595 जनालाई पक्राउ गरिएको पनि जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जना पक्राउ गरिएको तथा 283 विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ, मन्त्री अर्यालले बताएका छन्। मन्त्री अर्यालले हालसम्म 723 थान हतियार फिर्ता ल्याइसकेको जानकारी दिए। बैठकमा समिति सभापति माया प्रसाद समितिको बैठकमा अबको राजनीतिक निकास भनेकै निर्वाचन भएकाले सरकारले घोषित मितिमै निर्वाचन गराउने गरी सम्पूर्ण वातावरण बनाउनेमा सीमित विश्वस्त रहेको बताउँदै समितिमा उपस्थित भएर गृह मन्त्रालयसँग गाँसिएका जनसरकारका विषयलाई सम्बोधन गरिदिनु भएकोमा धन्यवाद दिएका छन्। समिति सदस्यहरू नरबहादुर विष्ट, मदन कुमारी शाह, मदन बहादुर परियार, कृष्ण प्रसाद अधिकारी, रुकमणी कोइराला, युवराज शर्मा, सुमित्रा विशी र रेणुचन्द लगायत गृह मन्त्रालय अन्तर्गत सार्वजनिक चासो र विषयमा जिज्ञासाहरू राखेका थिए। उता नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको दावी गरेका छन्। बिहिबार आयोजित एकता कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनेको एकता दिन प्रतिदिन सफल हुँदै गइरहेको बताएका छन्। शुक्रबारबाट सुदूरपश्चिमको धनगढीमा सन्देश सभा गर्न लागेको बताउँदै उनले सबैले साथ र सहयोग गर्ने अपेक्षा व्यक्त गरेका छन्। सुदूरपश्चिमका नेताहरूले त्यहाँको सभामा बीसौं हजार उतार्ने दावी समेत गरेका छन्। यो एकता सफल हुँदैन भनेको थिए, तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। आजभोलि हामी सन्देश सभाको कार्यक्रम गर्न गइरहेका छौँ। पहिला सन्देश सभा हामी सुदूरपश्चिम प्रदेश धनगढीमा गर्नेछौँ। धनगढीमा सुदूरपश्चिमका नेताहरू बसेर दसौँ बीसौँ हजारभन्दा बढी संख्यामा उपस्थित गराउने गरी लाग्नु भएको छ। आशावादी हुनुभएको छ, अभियान चलाउनु भएको छ। सुदूरपश्चिमका नेताहरू तपाईँहरूको परीक्षा त्यही हुन्छ। न्युज एजेन्सी नेपालसँग उनले कुराकानीमा यस्तो बताएको जिक्र गरिएको छ। त्यस्तै एकीकृत समाजवादी पुनर्गठन अभियानमा लागेका नेता घनश्याम भूषालले एकीकृत समाजवादी र माओवादी केन्द्रबीच एकता अराजनीतिक र असंवैधानिक भएको बताएका छन्। एमालेबाट अलग भएको औचित्य पुष्टि नहुँदै माओवादीसँग एकता गर्न अवसरवाद भएको उनको निष्कर्ष छ। बिहिबार काठमाडौँमा आयोजित नेताहरूको कार्यक्रममा भूषालले सत्ता मोह र केही नेताको कुर्सी सुरक्षित गर्न मात्र एकता गरिएको आरोप लगाए। माओवादीसँगको एकता प्रक्रियामा असन्तुष्टि राख्दै एकीकृत समाजवादी पुनर्गठनमा लागेका नेता भूषालले आफूले पार्टीभित्र वैचारिक र सैद्धान्तिक बहस गर्न खोज्दा महत्त्व नपाएको गुनासो गरेका छन्। उनले पनि यो एकता कतातिर गयो भन्दाखेरि नेकपा एमाले भन्दा बाहिर अर्को कुनै शक्ति छ, ध्रुव छ भनेर देखाउने र त्यस पछाडि त्यही एमालेसँग वा काङ्ग्रेससँग वा अरू कसैसँग बार्गेनिङ गर्ने, सत्ताको लागि सौदाबाजी गर्ने र केही नेताहरूको उम्मेदवारी सुनिश्चित गर्ने, आउँदो संसदमा तिनको सिट सुरक्षित गर्ने बाहेक यो एकताको कुनै राजनीतिक आधार छैन। उनले नेताले जतिसुकै ठूलो अपराध गर्दा पनि बहुमत रहने कस्तो पार्टी निर्माण गरियो भनेर प्रश्न गरेका छन्। नाम नलिएर भूषालले बहुदलीय जनवाद, महाकाली सन्धि, एमसीसी जस्ता मुद्दामा बहस गर्दाका दिन नेपाली कम्युनिस्ट पार्टीमा फुट सुरु हुने बताएका छन्। बहुदलीय जनवाद र यस्ता प्रश्नमा पनि छलफल सुरु भयो भने उहाँहरूको झगडा सुरु भइहाल्छ। कसले मैले भन्न पर्दैन, महाकाली सन्धि के हो, एमसीसी के हो भनेर भन्यो भने त्यहाँ कुटाकुट भइहाल्छ, त्यहाँ घाँटी कोराकोर सुरु भइहाल्छ, उनले बताएका छन्। नेता भूषालले सैद्धान्तिक मुद्दामा बहस सुरु हुँदाका दिन प्रचण्ड र माधव नेपाल लगायतको बीचमा एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टी चार टुक्रा हुने दावी गरे। उनले भने अब हाम्रो क्रान्तिको बाटो के हो, अरू यस्तो तमाम प्रश्नमा, सैद्धान्तिक प्रश्नमा, वैचारिक प्रश्नमा छलफल हुने बित्तिकै त्यो चार टुक्रा हुनेवाला छ। एकता टिकाइराख्न प्रचण्ड र माधव नेपाल लगायतका नेताबीच वैचारिक र सैद्धान्तिक बहस नै नगर्ने सहमति भएको हुन सक्ने भन्दै भूषालले कटाक्ष गरेका छन्। त्यो एकता टिकाइराख्नका लागि एउटा शर्त सम्भवतः उहाँहरूले तयार गर्नुभएको छ कि कसैले राजनीतिक सैद्धान्तिक कुरा नगर्ने, के गर्ने भन्दा चुनावको कुरा गर्ने, एकताको कुरा गर्ने, ठुलो भयौँ भन्ने कुरा गर्ने, दुई तीनवटा कुरा गर्ने बाहेक केही पनि नगर्ने भएपछि हामी दुविधामा रह्यौँ उनले भनेका छन्। विगतमा एमाले उठाएका सैद्धान्तिक प्रश्न एकीकृत समाजवादीमा पनि बल्झिएको उनको भनाइ रहेको छ। साथै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र समाजवादप्रतिको जिम्मेवारी बोक्ने सवालमा आफूहरू अहिलेको नयाँ पुस्ता जेनजी अर्थात् जेनजी भन्दा कम नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले उमेरले आफूहरू उत्तरार्धमा भए पनि जोस र जिम्मेवारीमा युवाभन्दा पछाडि नपरेको दावी गरेका छन्। हुन त हामी उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धतिर छौँ। सम्बोधनको क्रममा दाहालले भने, तर राष्ट्रपतिको जिम्मेवारी यो राष्ट्र जसरी भए पनि बचाउनुपर्छ र समाजवादको यात्रा अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम छैनौँ। उनले आफूहरू जेनजी पुस्ताको असली अभिभावक बन्न चाहेको बताएका छन्। युवाहरूलाई सही मार्ग निर्देशन गर्दै उनीहरूको तागतलाई जोडेर समाजवादी क्रान्ति सफल गर्ने लक्ष्य रहेको उनको भनाइ थियो। हामी अन्तिम समयसम्म त्यो भूमिका पूरा गर्न चाहन्छौँ उनले थपे। सम्बोधनको क्रममा दाहालले पदमा टाँसिरहने रहर नभएको समेत स्पष्ट पारेका छन्। सक्रिय राजनीति गर्ने वातावरण बने पद ओगटिरहने मानसिकताबाट आफूहरू नरहेको उनले जिकिर गरेका छन्। यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भन्ने होलान्, हामी पद भइराख्नुपर्छ भन्ने छैन। दाहालले भने, हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठूलो कुरा होइन। पार्टी एकतालाई एउटा आन्दोलनको संज्ञा दिँदै उनले अहिलेको मुख्य उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको बताएका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई मुखरित गर्ने दावी समेत गरेका छन्।